सबैजनालाई आज चाहिँ हामी मुस्ताङको लागि 1 तारिकको दिन चाहिँ हामी मुस्ताङको लागि चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। यो बसेको होटल चाहिँ यो थियो यहाँनिर। अनि हाम्रो बाइकहरू यहाँ मोहन दाई, यस मोहन दाई, अब मुस्ताङको लागि
आज मुस्ताङको लागि हामी रेडी हुँदैछ, जानु आँटेको छौँ।
हामी बाइकहरू स्टार्ट गरेर हाम्रो बुबु त निक्ल्यो पनि सायद। अनि ठिकै छ, हामी अब जानु लागेको। आउनेछ अब यसमा मुस्ताङको अपडेट चाहिँ यसमा आउनेछ, मुस्ताङको सबै भिडियोहरू चाहिँ। पोखरा सिटी, अब यहाँबाट चाहिँ हामी मुस्ताङको लागि चाहिँ निक्लेको हो। हेर्नुहोस् होला तपाईँहरूले, यस्तो छ यहाँ हाम्रो केटाहरू रेडी भइसक्यो। गाडी ठिकै छ। यस्तो यहाँबाट जाने बाटो चाहिँ के थाहा छैन हो, अब ठिकै तपाईँहरूलाई अपडेट दिनेछौँ हामी। अहिले चाहिँ हामी भन्नुपर्दा बेनी बजार आइपुगेको छौँ। अनि यहाँबाट चाहिँ मुस्ताङ अझै 2-3 घन्टा लाग्छ भन्दैछ हो। यस्तो छ यहाँबाट यस्तो हामी आएको। यस्तो बाटो चाहिँ हेभी रफ छ। अब यहाँदेखि उता कस्तो छ थाहा छैन हो। यहाँ मेरो बाइक रोकिरहेछ, यसो ग्यारेजमा हल्का हेरेको। यहाँ चाहिँ यस्तो डरलाग्दो भिड रहेछ कि आम्मामामामामामा, यस्तो भिड रहेछ। देखाउ त मने को माथि मेरो क्यामेरालै भ्याएन हौ, यस्तो रहेछ। अन्त यहाँनिर हामी चाहिँ यो बाटो चाहिँ हिँडिरहेको छौँ अहिले। बाइक चाहिँ खतरा मैला भएको छ, खतरा यस्तो छ हो, धुलो। यहाँबाट चाहिँ आएको हो, यहाँ परबाट। यहाँ मुनि के छ, यहाँ के छ मुनि? खोला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले खोला,
जुमसुम खोला।
जुमसुम खोला रहेछ यो चाहिँ। भिर चाहिँ तर छाँगा रहेछ नि त हौ, छाँगा यस्तो डरलाग्दो रहेछ हौ।
प्याराग्लाइडिङ गर्ने खालको भिड रहेछ नि।
हेर्दै गर्नुहोस् होला, जबसम्म मुस्ताङ पुग्दैन तबसम्म यो भिडियो तपाईँहरूले हेरिदिनुहोस् होला। चाहिँ हामी यहाँ तातोपानी भन्ने जग्गामा आइपुगिरहेछौँ। यहाँनिर अलिक ट्राफिक जाम रहेछ, बाटो अलिक खराब भएर चाहिँ यहाँ बनाउँदै रहेछ, क्लियर गर्दै रहेछ। हामी चाहिँ यहाँ बिसाइरहेछ। यहाँनिर बाइकरहरू पुरा रहेछ हौ, मुस्ताङ जाने हो। अनि यहाँ जाम परसम्म छ, यस्तो जाम छ रोड चाहिँ यस्तो छ। यहाँ भिरहरू यस्तो छ, भिरहरू डरलाग्दो।
तपाईँहरूको त अब यहाँ त लट्ठी लाग्यो।
हेर्दै गर्नुहोस् होला। ओभर दामी झर्ना रहेछ है यहाँ चाहिँ, दामी रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बगेर चाहिँ यस्तो यहाँनिर यस्तो छ दामी। यस्तो कस्तो रहेछ झर्ना भनिदेऊ न हौ।
झर्ना एकदमै दामी, यहाँनिर तपाईँहरूले हेर्दै सक्नुहुन्छ। यताउता एकदम पुरा छ, डाँडा काँडाहरू।
यस्तो माथि डाँडा काँडाहरू मजाको रहेछ।
यता झर्ना देखाइदेऊ।
झर्ना फेरि म देखाउँछु, हेर्दै गर्नुहोस् होला अब तपाईँहरूले। मुस्ताङ चाहिँ यस्तो छ है साथीहरू, यस्तो मजाको छ हो।
लाग्यो है लाग्यो।
यहाँनिर यस्तो खोला रहेछ, अन्त यस्तो छ यहाँनिर।
मरेपछि स्वर्ग जान्छ जिउँदो मान्छेलाई
पो घाम लागेर अलिक छाया भइरहेछ कि, मजाको छ हो। कस्तो माथि रक रहेछ, रक हो, ढुङ्गाहरू यस्तो रहेछ,
ए भाइ भाइ
यस्तो छ।
हेलो, एकदम दामी छ होइन?
हेलो भनिदिनु न बुबु।
जुन जिन्दगीमा के छ र हौ, जिन्दगीमा के छ र, मरेर लाँदा के छ र हौ? आँखाले देखेको, मुखले खाएको र जिउले लगाएको मात्रै पाउँछ हौ, अरू कुरा पाउँदैन।
हो नि हो, हो नि हो नि, ओके छ। हेर्दै गर्नुहोस् होला तपाईँहरूले भिडियो चाहिँ। अहिले चाहिँ हामी भन्नुपर्दाखेरि हेर्नु सक्नुहुन्छ यो एप्पलको खेती यहाँनिर हुँदो रहेछ हो, यस्तो दामी हुँदो रहेछ। यो रोडबाट आएको है हामी चाहिँ, रोड चाहिँ अब त्यस्तो छ दामी भनौँ न। त्यहाँबाट यस्तो माथि हिमाल हो, यहाँनिर यस्तो छ, यहाँनिर हिउँ चाहिँ दामी परिरहेको छ उहीँनिर कि, तर यो घामले गर्दाखेरि अलिक देखेको छैन हो। यस्तो हुँदो रहेछ घरहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ घर है, घरहरू ऊ तल तल दामी छ घरहरू, हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ हामी जोमसोम आइपुगेको छ। फाइनल्ली हामी जोमसोम आइपुग्यो। जोमसोममा पनि यस्तै छ, मजाले यस्तो छ खोलाहरू। अनि यहाँनिर यस्तो यहाँनिर हिमालहरू चाहिँ यहाँ देख्दैछ हो।
हाम्रो बजारहरू हामी अलिक टाढो।
यस्तो यहाँ माथि पनि हिमाल चाहिँ देख्छु, यहीँनिर छ हिमाल हो, तर केही देखेको छैन घामले गर्दाखेरि। यस्तो दामी मौसम भइरहेछ, घुम्नु चाहिँ दामी मौसम भइरहेछ हो। यो चाहिँ मुक्तिनाथ जाने बाटो है, मुक्तिनाथ। अनि अहिले म जोमसोम बजार पनि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला। यहाँ चाहिँ जालीको पुल रहेछ हो। यस्तो पुल चाहिँ नेपालमा फेमस रहेछ, फेमस फेमस। खोला यहाँ तल छ यस्तो। यहाँनिर हिमाल नजिकै छ, हामी चाहिँ उहीँनिर छ। हिउँ चाहिँ तल तल चाहिँ परेको रहेन रहेछ हो। हिउँ चाहिँ अब एक दुई दिनमा पर्छ अरे हौ, मार्च अप्रिलतिर कि। यहाँनिर यस्तो रहेछ जालीको पुल, यस्तो खालके यस्तो छ यहाँनिर। यो यहाँ माथि लेखेको छ, म देखाउँछु ल। भित्तामा चाहिँ कसरी चाहिँ लेख्यो होला हौ, जुम गरेर देखाउँदैछु म। यस्तो लेखेको छ, यत्रो भिरमा चाहिँ कसरी लेख्यो होला नि। यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ जोमसोम बजार हो। गीत त सुनेको होला, यो देख्दै गरेको जोमसोम। यहाँ पर एयरपोर्ट रहेछ, म देखाउने कोसिस गर्छु। यहाँनिर एयरपोर्ट छ जोमसोम बजार। जुमसुमे बजारमा 12 बजी हावा सरर भन्ने गीत छ, त्यो तपाईँहरूले सुन्नुभएको होला। हेर्नुहोस् है, हिमाल ऊ पर छ। हामी चाहिँ त्यो डल्लै यो कटेर आएको, यो हिमाल देख्दै गरेको चाहिँ। बाट चाहिँ यस्तो दामी भ्युज देख्दो रहेछ हो। ऊ यहाँ माथि पनि हिमाल यस्तो यस्तो गएर हावा चाहिँ हेब्बी चलिरहेछ, हेब्बी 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 हावा चलिरहेछ। यस्तो दामी छ कि हिमाल चाहिँ उहीँनिर छ, उहीँ यहाँनिर हो। आम्मामा, यस्तो बेसी हावा आइरहेछ, मौसम चाहिँ यस्तो दामी भइरहेछ हो। ऊ तल तल घरहरू यस्तो हुँदो रहेछ। यहाँ चाहिँ गाउँ चाहिँ यस्तो हुँदो रहेछ, यस्तो दामी माथि हाइटमा आइपुगेको छ। यहाँनिर गाउँहरू लगाउँदैछ। ऊ तल राखिरहेको छ बाइक चाहिँ हाम्रो, देख्दैन पनि होला। ए ओ यो चाहिँ हो हाम्रो बाइक चाहिँ। यहाँ पुल छ एउटा, ए यता जाने मुक्तिनाथ जाने चाहिँ यताबाट। ओ दामी मौसम भइरहेछ। सुङको एयरपोर्ट हो है, हेर्नुहोस् तपाईँहरूले, एयरपोर्ट रहेछ यहाँनिर। यस्तो गएर चाहिँ ऊ पर अहिले चाहिँ फ्लाइट छैन यहाँनिर। जोमसोम बजार यहाँनिर स्टार्ट भयो,
जोमसोमको एयरपोर्ट चाहिँ यस्तो रहेछ है,
हेर्नुहोस् तपाईँहरूले।
ठुलो बजारहरू हो है जोमसोमको।
यहाँ चाहिँ घरहरू चाहिँ यस्तो हुँदो रहेछ, ढुङ्गा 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 ढुङ्गा। ऊ उसले यस्तो घुमाउँदैछ, खतरा खतरा घुमाइदिँदो रहेछ उसले। घुमायो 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 घुमायो, यस्तो हुँदो रहेछ घरहरू चाहिँ। ए केटाहरूले यस्तो घुमाउँदैछ, घरहरू चाहिँ यस्तो हुँदो रहेछ। अलिक छाया पऱ्यो नि,
यहाँ मान्छे जाउँ न यहाँ।
यस्तो खालको हुँदो रहेछ। मलाई यहाँ फोटो खिचिदेऊ ल। यस्तो खतरा खतरा बस्ती हो यो चाहिँ, गाउँ बस्तीहरू।
यस्तो दामी वाल लगाइदिएकै चडक्कै बनाएर
कलरहरू मजाले गरेर है। यता देखाउ न कलर्सहरू गरेर।
कलरहरू यस्तो छ,
गाईघरहरू पनि यस्तो मजाको कलरहरू क्या त, मजाको। अझ भित्रभित्र गयो भने कति दामी होला है।
यस्तो
जति पनि हेर्नु हुनेहरूलाई देखाइदिउँ मजाले होइन।
देखाइदिएको।
यो दाउराहरू हेर न, यता दाउराहरू देखाइदियो न, यस्तो मजाले चाहिँ मजाले काटेर चाहिँ उयो गरेर राखेको रहेछ क्या।
अब फेरि फेरि आइ हुँदैन। दाउरा चाहिँ यसरी पिल गरेर राखेको।
यहाँ मात्रै होइन, सबै जग्गानिर चाहिँ यस्तो भइरहेको छ। दाउरै दाउरा क्या त। माथि चाहिँ अब मुनि चाहिँ ढुङ्गा मजाले यो स्लोप स्लोप गरेर माथि चाहिँ दाउराहरू।
ए यस्तो छ घरहरू। अहिले चाहिँ हामी मुस्ताङ घुमेर मुक्तिनाथ घुमेर यो अहिले हामी पोखराको फेवातालमा घुमिरहेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले फेवाताल यस्तो छ, यस्तो छ, दामी रहेछ। अहिले चाहिँ हामी यहाँनिर बोटमा घुमिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ बोटिङ गर्दैछ। पानी दियो अरे। ए यस्तो घुमिरहेछ अहिले हामी। हेलो गर्दैन मोहन भाइ।
हेलो, मजा आउँदैछ बोटमा।
चितवन आइपुगेको छ पोखरालाई बाई बाई गरेर हो। आउँदैछ हामी बाटोमा।
मुगलिङबाट चाहिँ हामी पुरा टाढा आइपुगिसक्यौँ।
जाम त्यो जाम लागेको जग्गामा थियो हामी, त्यहाँबाट यस्तो आउँदै थियो। यहाँ हामी एकछिन बसेको यहाँनिर सर्ट गर्नुको लागि गीत गाइदेऊ।
मुगलिङ पहाडी डरेर भन्दा कि
अहिले चाहिँ हामी भन्नुपर्दा कोशी ड्याम आइपुगेको छ हेटौडादेखि। अनि अब चाहिँ फर्केको हामी घर, निकै दिन भइसक्यो आएको पनि हो। अन्त निस्केको। तपाईँहरूले हेरिदिनुहोस् होला यो भ्लग। अनि यहाँनिर यस्तो छ कोशी नदी। यहाँ डल्फिन पनि छ भन्दै गरेको मैले भ्लगमै देखेको थिएँ, तर खै हामीले चाहिँ देखेनौँ डल्फिन चाहिँ। यस्तो छ। भन न मामा।
यो पुललाई नै भन्छ होला है यो बाहुन कि भन्ने।
अँ यही हो।
यस्तो रहेछ बाहुनबाट यस्तो हुने।
अँ ऊ 35 नम्बर ऊ देखेन ऊ। यो चाहिँ 35 नम्बरमा छ हामी, ऊ 35 नम्बर, 35 34।
यस्तोहरूलाई गर्नु रहेछ है योहरू।
अँ यस्तो छ, पुरा ठुलो छ।
मजाको जग्गाहरू रहेछ यहाँनिर, तपाईँहरू पनि घुम्नु आउनु होला।
दामी छ। आउँदा आउँदै गर्दा चाहिँ हामीले यहाँनिर
घुम्नु आउँदाखेरि चाहिँ यो जग्गाहरू मजाले निस्केर फोटोहरू खिच्नु होला।
खिचेको।
मजाको जग्गा रहेछ। उता पर पर म पिकनिकहरू गर्दैछु परतिर हो।
ऊ परनिर म पिकनिक खेल्दै गरेको देखाउँछु तपाईँहरूलाई। यहाँनिर छ, यस्तो छ है। जुम गरेर देखाउँछु। ऊ परनिर ए पिकनिक मजाले खेलिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
पिकनिकहरू मजाको भइरहेको रहेछ।
अब चाहिँ हामी फर्केको घर।
या दामी जग्गा साँच्ची भनेको यति साह्रो ह्याप्पी भइरहेको छ, यति साह्रो इन्जोय भइरहेको छ कि आम्मा यो बाहुननागी पुल भन्दो रहेछ, यो कोशी पुल पनि भन्दो रहेछ यसलाई हो।
मजा आइरहेछ है।
मजाको तर दामीको त।
यस्तो छ है। यस्तो उताबाट गाडीहरू आउँछ, हेर्नुहोस् होला तपाईँहरूले मजाले। ए कोशी ड्याम चाहिँ यस्तो छ कि खतरा रहेछ नि त हौ। अम्बो
अब यो कोसीको बिचमा चाहिँ यो कोसी सप्तकोशी
यस्तो दामी छ, यस्तो दामी।
बनेको यो कोसी सप्तकोशी भन्नु के कोसी भन्छ, कोसी चाहिँ कोसी भन्छ। अनि यो चाहिँ अब हाम्रो नेपाली अब हामी भनेको अब यसो धामी झाँक्रीहरू विश्वास गर्ने
ए नेपालबाट घुमेर मुस्ताङको टुर गरेर पोखरा हुँदै हेटौडा हुँदै सबै जग्गा हुँदै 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 चाहिँ हामी यहाँनिर अहिले लास्टमा काँकरभिट्टा बोर्डरमा आइपुग्यौँ। बोर्डरबाट एक्जिट भयौँ। अब हामी जाँदैछौँ सिक्किम। यता सिक्किम हो। यहाँ पानी ट्याङ्की, हल्का खाना खाएर चाहिँ अब लाग्दिने उकालो। कस्तो लाग्यो म नै भन्दैन नेपालको टुर?
अब चाहिँ हामी इन्डिया आइपुग्यौँ हो। अब चाहिँ ढुक्कै छ क्या त।
के छ अब चाहिँ है?
यस्तो उस्तो डरहरू केही छैन।
ल अब
मजाले इन्जोयहरू गऱ्यौँ, आइपुग्यौँ आरामले हो, केही भएन त्यस्तोहरू, मजा आइरहेको छ।
सो हेर्दै गर्नुहोस् होला, अझै इन्डिङ भएको छैन। अब लास्ट सिक्किम पुगेरै हुन्छ इन्डिङ चाहिँ है। अहिले चाहिँ फाइनल्ली हामी सिक्किम पुगिसक्यो। अनि यो सिक्किम रम्फूको लामो ब्रिज यहाँनिर देख्न सक्नुहुन्छ। हामी यहाँबाट यस्तो आएको। हाम्रो साथीहरू चाहिँ पछाडि आउँदैछ, कोही घर पुग्यो, हामी चाहिँ सिलगढीमा बस्यो थाकेर हो। अन्त अब लास्ट यही हो, हेरिदिनुहोस् होला तपाईँहरूले, मन परे पनि मन नपरे पनि भिडियो मजाले हेरिदिनुहोस् होला। भन न मामु।
दामी लाग्यो मामु, टुर चाहिँ अब मजाले घुमाएर आइ भयो।
त्यही त है, मजा आयो है।
एकदम मजा।
सामानहरू ड्याममै किनेको छ हामीले, यी मिठाई सिठाई मुस्ताङदेखिको मिठाईहरू। बाइकको हालत देख्न सक्नुहुन्छ तपाईँहरूले। यी बाइक चाहिँ अब यस्तो टाइम लाग्छ होला धुनु चाहिँ हो, नधुइकन मुस्ताङदेखिको चाहिँ नधुइकन ल्याएको हो। मुस्ताङको माटोहरू सबै यहाँनिर छ, मुस्ताङको सम्झनाहरू हेर्दै गर्नुहोस् होला तपाईँहरूले। यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
सेयर नबिर्सिनु होला।
सेयर पनि गरिदिनु होला। Thank you for watching.